कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन।
जति पनि हामीलाई गोर्खा हिल कराते एन्ड किक बक्सिङ एसोसिएसनलाई सघाउने व्यक्तिहरूलाई चाहिँ म च्यानल मार्फतबाट धन्यवाद दिन चाहन्छु। सर्वप्रथम चाहिँ म गर्ल्स स्कुलका प्रिन्सिपल उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यति ठुलो हल दिनुभयो होइन, र प्रत्येक वर्ष नै यो ठुलो प्रोग्राम गर्दा उहाँको निकै धेरै नै सपोर्ट हुन्छ है। र यसरी नै सेक्रेटरी म्यामलाई र हाम्रो चिफ प्याट्रन आनन्द प्रधानज्यूलाई, साथसाथै हाम्रो एमएलएज्यूलाई है, जसले कि सानसानो कुरादेखि ठुल्ठुलो कुरासम्म पनि यो एसोसिएसनलाई चाहिँ जहिले पनि सपोर्ट गरेको हुनुहुन्छ उहाँले है। र यसरी नै अनित थापाज्यूलाई, जो चाहिँ जिटिए चेयरम्यान हुन्छ, उहाँले पनि धेरै हामीलाई च्याम्पियनसिपमा सपोर्ट गर्नुभएको थियो। पहिला विगतको दिन पनि गर्नुभएको थियो उहाँले, र अहिले पनि उहाँले धेरै नै हामीलाई कतिवटा कुरामा आश्वासन र सपोर्ट गर्नुभएको छ है। र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सम्पूर्ण गार्जेन्सलाई, जसले चाहिँ नानीहरू यसरी हामीसँग यसरी छोडिदिनुहुन्छ र नानीहरूको लागि उहाँहरूले कति यस्तो यस्तो कुरा गरिदिनुहुन्छ, जो कुराहरू चाहिँ हामीले गर्नु सक्दैन क्या, त्यो कुराहरू चाहिँ उहाँहरूले पनि हामीलाई यति चाहिँ आइडिया र उनीहरूले फिजिकली पनि यसरी खटिदिनुहुन्छ है। र गार्जेन्स प्यारेन्ट्सहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँको सम्पूर्ण हाम्रो च्यानल, जसले चाहिँ हामीलाई यति सपोर्ट गर्नुहुन्छ, एउटा सानो कुरा लाएर पनि ठुलो कुरा बनाएर यसरी हाम्रो माझमा यसरी राम्रो कुरालाई फैलाइदिनुहुन्छ र च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 70जना त हाम्रो अफिसियली नै पार्टिसिपेट थियो, त्यो बाहेक रेजिस्टर्ड भएको है। र अहिले धेरै अरू नानीहरू पनि काता पनि गर्ने नानीहरू कुम्तीमा त छँदै थियो, अहिले त काता गर्ने नानीहरू पनि आएको छ। र त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ काताको चाहिँ अहिले हामीले अनुमान लगाउनु सकेको छैन, किनभने अन the spot registration भएको है। र हामीले यही चाहन्छौँ कि अहिलेको युगमा नानीहरूले चाहिँ जुन अहिले यो खेलप्रति उहाँहरूले एउटा रुचि रहेछ, यो सबभन्दा ठुलो उपलब्धि हाम्रो लागि। किन अहिलेको समयमा जो पनि सबै कुरा त हुन्छ हुन्छ, तर उहाँहरूकोमा सेल्फ डिसिप्लिन हुँदैन। यो सेल्फ डिसिप्लिन पनि यो कुराले ल्याउन सक्छ उहाँहरूको लाइफमा। धन्यवाद।
हिल कराते एसोसिएसन कालिम्पोङद्वारा आयोजित फोर्थ इन्डो नेपाल कराते च्याम्पियनसिप यस दिनमा म आफै पनि यहाँ उपस्थित हुन पाउँदा म अत्यधिक खुसी छु। अनि सम्पूर्ण कोचेस अनि सम्पूर्ण पार्टिसिपेन्ट्स र सम्पूर्ण गार्जेन्सहरू जो कोही तपाईँहरू यस ठाउँमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई म एड्रेसमा राख्न चाहन्छु। यसरी राकेश अनि उसका टिमद्वारा वर्षमा एकपल्ट यस कराटेलाई यहाँ आयोजना गर्ने गर्छ। म आफै खासै चाहिँ कराटेबाट बिलोङ गर्दिनँ, खेलेको छुइनँ। तथापि यसले जवान अवस्थामा जति बेला म यङ थिएँ, स्टुडेन्ट अवस्थामा अत्यधिक खेल्ने इच्छाहरू थियो, तर हामीले मौका पाएनौँ, खेलेनौँ। तथापि अहिलेका नानीहरू भाग्यशाली छ, यसरी यो मौकाहरू पाएको छ। विभिन्न टाढा नजिकबाट यस ठाउँमा पार्टिसिपेन्ट्सहरू आएको छ भनेर मैले सुनेको छु। निश्चय नै नेपालका एक नानीको पिताले मलाई भेटे पनि अनि कलकत्ता, मुम्बईसम्मको टाढोबाट पनि यस ठाउँमा आउँदा निश्चय नै यो खेलको कराटेको कति बढी महत्त्व छ, यो कुरा गार्जेन्सले बुझेको छ र स्टुडेन्ट्सहरूले बुझेको छ। र निश्चय नै यससँग जति पनि आबद्ध पार्टिसिपेन्ट्सहरू छ, यस मार्सल आर्टसँग छ, निश्चय नै उहाँहरू स्वास्थ्यको ओर, जीवनको ओर अनि सठिक काम गर्छु भन्ने एउटा पोजिटिभ भाइब्स लिएर अगाडि बढिराखेको म देख्छु। धेरै वर्षदेखि विशेष म राकेशलाई चिन्छु, भाइ बुलबुल पनि यहाँ छ। यिनीहरूलाई देख्दाखेरि त्यसरी देख्छु म, यिनीहरूसँग एउटा अनुशासित जीवन त्यसरी छ, कारण उनीहरू यस मार्सल आर्टसँग आबद्ध छ। र धेरैलाई म धेरै भनी बस्दिनँ। निश्चय नै तपाईँहरूले यो खेलको आयोजनाद्वारा नयाँ आउने नानीहरूलाई निश्चय नै एउटा ठुलो मञ्च दिनुभएको छ र भविष्यमा पनि यसलाई कायम राख्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। फेरि तपाईँहरू सम्पूर्णलाई यो खेलको बेस्ट विसेस दिँदै सम्पूर्णले जति जितेर यस ठाउँबाट जानुहुनेछ सम्पूर्णलाई कङ्ग्रेचुलेसन्स भन्दै यो शब्दलाई अन्त गर्दछु। धन्यवाद।
ईशा राई 14।
चाहन्छौँ कि यो अन बिहाफ अफ हाम्रो यो गोर्खा हिल कराते एन्ड किक बक्सिङ एसोसिएसनबाट चाहिँ एज ए पेट्रोन हाम्रो यो जुन चाहिँ फर्स्ट इन्डो नेपाल हामी सक्सेस भएको मान्छौँ। जति पनि हामीले अफिसियल्स आउनु भएकोहरू सबैलाई नै हामीले स्वागत जनायौँ। यो प्रोग्राम चाहिँ इन्टरनेसनल च्याम्पियनसिप चाहिँ हामीले यसरी अर्गनाइज गरेको ठान्छौँ। यस्तै भविष्यमा फेरि हामी यस्तै इन्टरनेसनल होस् या हामी लोकल होस्, यो सधैँ नै गरि नै रहनेछौँ। नानीहरूलाई प्रोत्साहन दिनेछौँ। जति पनि गेस्टहरू आउनु भएको छ, हाम्रो विशेष गरेर एमएलए साहब, कालिम्पोङ डिस्ट्रिक्ट एमएलए साहब हुनुहुन्छ, उहाँ आउनु भएको छ। त्यस्तै प्रकारले जति पनि गेस्टहरू आउनु भएको छ, यहाँनिर डिस्टिङ्विस्ड गेस्टहरू हुनुहुन्छ, उहाँहरूले सबैले हामीलाई यसरी सहयोग पुर्याउनु भएकोमा हामी उहाँहरू सबैलाई धन्यवाद दिन्छौँ। र जतिवटा पनि बाहिरबाट आउनु भएको टिमहरू छ, जम्मा 12वटा टिम जो मुम्बई, कोलकाता, लखनऊ, दार्जिलिङ, घुम, खरसाङ, गोरुबथान, लाभा, इभन आसामबाट पनि 12वटा टिम, स्पेसली हामी नेपालबाट आएको टिम जो छ धरानको, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै कारण चाहिँ अब हामीले इन्टरनेसनल यो च्याम्पियनसिप राख्नु सफल भयौँ र यो प्रोग्राम सफल भएको हामी ठान्छौँ। र तपाईँहरू सबैलाई पनि धन्यवाद दिँदै आजको अन्तिम दिन हामीले सफलतापूर्वक नै सायद समाप्त गर्नेछौँ भन्ने हामीलाई लागेको छ। Thank you.
May I have your attention, please? May I have your attention? Below 6 years, age category. Sanvi Thapa, please come forward in the first arena. Sanvi Thapa. Sanvi Thapa.
ভাই, একটু সাইডে আইসা ফটো করো। ভিডিওর মধ্যে থেকে ক্লিপ করবি।